प्युठानमा कक्षा 9 मा पढ्ने 17 वर्षीय किशोरीले बच्चा जन्माएर हत्या गरी फोहोर फाल्ने डस्टबिनभित्र फालेकी छिन्। अर्घाखाँची घर भएकी ती किशोरी प्युठानमा बसेर 9 कक्षामा पढ्दै थिइन्। त्यतिकैमा उनको भेट उनले पढ्ने स्कुलकै 12 कक्षामा पढ्ने किशोरसँग हुन्छ। कुराकानीले नजिकिँदै जाँदा एकअर्काप्रति प्रेम हुन्छ। प्रेम भइसकेपछि दुवैजना सँगै बस्ने हिँड्ने गर्न थाल्छन्। मिडिया स्रोतका अनुसार धेरैजसो किशोरीको कोठामा ती किशोर पुग्थे र उनीहरूबीच शारीरिक सम्बन्ध हुन्थ्यो। धेरै पटक केही भएन, तर भनिन्छ नि ढिलो चाँडो हो, पाप धुरीबाट कराउँछ। हो, प्रेमको नाममा पढ्न बसेका ती किशोर किशोरी स्वार्थमा लिप्त हुन्छन्। त्यसै क्रममा किशोरी गर्भवती हुन्छन्। किशोरीका अनुसार उनलाई सुरुको 6-7 महिना आफू गर्भवती भएको पनि थाहा थिएन रे। जब थाहा भयो उनले आफ्नो प्रेमीलाई भनिन्, तर स्वार्थी प्रेमी उनको कुरालाई मजाक सम्झन्थ्यो। उनले बढ्दै गएको आफ्नो पेट लुकाउन अनेक कोसिस गर्थिन्। जाडो मौसम भएको कारण पनि ज्याकेट पछुरा ओढेर हिँड्दा कसैले थाहा पनि पाएनन्। तर उनले 2 दिन पहिले छोरालाई जन्म दिइन्। छोरा जन्मेपछि प्रेमीलाई फोन नगरेकी होइनन्, तर शरीरको लागि मात्र प्रेम गरेको त्यो प्रेमीले उनको कुरा सुन्ने बित्तिकै फोन राख्यो र स्विच अफ गर्यो। अब सुरु भयो किशोरीको राक्षसीपन। जब भर्खर जन्मेको बच्चा आमाको दुध खोजेर रुन थाल्यो, त्यसपछि अरूले सुन्ने डरले त्यो बच्चाको मुख कपडाले थुनिन् र चिसो भुइँमा सुताइन् र त्यो बच्चाले संसार छोड्यो। अनि 15 मिनेट लामो बाटो हिँडेर एउटा फोहोर फाल्ने डस्टबिनमा बच्चालाई फालेर आइन्।